नमस्कार मित्रहरू, कसैको घर जलायो भने आफ्नै घर जल्छ, कसैलाई कुट्न हिँड्यो भने आफूलाई पनि कुट्छ, कसैलाई मार्न हिँड्यो भने आफूलाई पनि मार्छ। हतियारले कसैलाई पनि चिन्दैन, छिनाउँछ र लाग्छ र मर्छ र मार्छ। हो, यही कथा, यही उखान, यही विचार, यही सोचमा एउटा सानो कविता तयार पारेको छु। कविता सुन्नुहोला। कविताको शीर्षक छ समयको जाँतो। इतिहास बोल्छ मार्नेहरूलाई मारेको छ, इतिहास बोल्छ मार्नेहरूलाई मारेको छ, खेदो खन्नेहरूलाई फेरि खेदो नै खनाइदिएको छ। जङ्गबहादुरले शक्ति तलवारले पाए, तर समयको धारले उनलाई पनि ढाले। पृथ्वीनारायणले देश जोड्दा रगत बगाए, तर मृत्युको छायाले उनलाई पनि गुमाए। आजको राजनीति पनि त्यही खेल हो, कसैको खेदो खनिन्छ, कसैको ढोका बन्द हुन्छ। रवि बालेन प्रचण्ड शाही सबै समयको घडीमा पालो पर्खिरहेका पात्र हुन्। जाँतो घुम्छ आज अरूलाई पिस्छ, भोलि आफैलाई पनि पिस्छ। यसैले खेदो खन्नुभन्दा घर बनाउनुहोस्, यसैले खेदो खन्नुभन्दा घर बनाउनुहोस्, तलवार चाल्नुभन्दा हात मिलाउनुहोस्। सत्य सेवा र सद्भावमा टेकेको राजनीति पुर्खाको इतिहासभन्दा उज्यालो भविष्य लेखोस्। तपाईँलाई राम्रो गर्ने, मलाई पनि राम्रो गर्ने, सबैलाई राम्रो गर्ने त्यस्तो कर्म बोकेर अघि बढौँ। समयलाई जित्ने, मानवतालाई जित्ने बाटो रोजौँ। समयलाई जित्ने, मानवतालाई जित्ने बाटो रोजौँ। धन्यवाद।